आज तपाईको समग्र संहिता आइसकेपछि विकास निर्माणको लहर, विकास निर्माणको चाहिँ अवस्था हेर्ने हो भने आज बाटो घाटोको निर्माण, खानेपानीको व्यवस्थापन, स्वास्थ्य शिक्षाको कुराहरू हामी धेरै अगाडि बढिसक्यौँ। हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ, कुनै समस्या छैन। तर आज एउटै समस्या, आम नागरिकहरूको एउटै आवाज, एउटै चाहिँ गुनासो के छ, के रहेछ भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यो के हो भने रोजगार, त्यो के हो भने आत्मनिर्भर, त्यो के हो भने हामी विदेश जान नपरोस्, हामी स्वदेशमै मेरो माटो, मेरो भूमि, मेरो वडा, मेरो ठाउँ, म यहीँ बसेर परिवारसँगै बसेर म काम गर्न चाहन्छु, म परिवारसँग जीवन बिताउँछु, म विदेशमा चाहिँ गएर विस्फोट हुन चाहन्न, हामीलाई राज्यले व्यवस्था गर्नु पर्यो भन्ने कुरा आवाज आज सर्वत्र छ। त्यसैले म आग्रह गर्न चाहन्छु, अब बागमती प्रदेश सरकारले युवा र महिलाहरूलाई आज विशेष प्राथमिकताका साथ कार्यक्रम ल्याएको छु। मैले मन्त्रालय सम्हालेपछि मैले दुईटा कार्यक्रम महत्त्वपूर्ण ढङ्गले ल्याएको छु। त्यो कार्यक्रमलाई म कुनै पनि हालतमा लागू गरेर छोड्नेछु र त्यो कार्यक्रम निरन्तर भोलि म मन्त्री नहोला र भोलि बन्ने मन्त्रीले पनि त्यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन सकोस् र भोलि जुनसुकै सरकार बने पनि त्यो कार्यक्रम लाग्न सकोस् र बागमती प्रदेशका आम नागरिकहरू नेपालमै बसेर स्वरोजगार बन्न सकोस्, यो कार्यक्रम हामीले ल्याएका छौँ। र अघि सम्मानित गर्ने मैले एकजना साथीलाई पनि भने, तपाईँहरूलाई धन्यवाद छ, कार्यक्रममा सहभागी बन्नुहोस्। तर हामीले यसपालि ल्याएको कार्यक्रम भनेको स्नातक गरेका जो विद्यार्थी हुनुहुन्छ, स्नातकोत्तर गरेका जो विद्यार्थी हुनुहुन्छ र पिएचडीको तयारी जो विद्यार्थी हुनुहुन्छ, म नेपालमा बसेर के काम गर्छु भन्ने जुन खालको प्रतिबद्धता बोकेका, आत्मविश्वास बोकेका साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले स्नातकलाई 8 लाख, स्नातकोत्तर पढेकालाई तपाईँको 10 लाख र पिएचडी तयारी गरेकोलाई 22 लाख हामीले यसरी चाहिँ सशर्त अनुदान, यो सशर्त अनुदान भनेको व्यावसायिक अनुदान, कृषि उद्यमी अनुदान हामीले दिने कार्यविधि बनायौँ र सूचना प्रकाशित लगभग भइसकेको छ। हाम्रो तेज प्रसाद सर यहाँ हुनुहुन्छ, हाम्रो प्रमुख कार्यालय प्रमुख हाम्रो चाहिँ काठमाडौँको र उपत्यकाको। आज यहाँ युवाहरू च्याउ खेती गर्नुहोला, फलफुल खेती गर्नुहोला, आज तरकारी खेती गर्नुहोला, आज जुनसुकै कामको तयारी हुनुहुन्छ भने यो काममा सहभागी बन्न चाहन्छु भने तपाईँले प्रस्ताव पेश गर्न सक्नुहुन्छ र तपाईँहरूलाई असल किसान तपाईँहरू बन्न सक्नुहुन्छ, असल व्यवसाय बन्न सक्नुहुन्छ। यसको लागि बागमती प्रदेश सरकारले यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने जुन घोषणा गरेर अगाडि बढेको छ, तपाईँलाई यो कुरामा विश्वस्त म बनाउन चाहन्छु। र अर्को कुरा, वास्तवमा अहिले आज च्याउ सहकारी संस्थाको यहाँ हामी साधारण सभामा छौँ। हामीले 16वटा साधारण सभा त भव्य रूपले सम्पन्न गऱ्यौँ, ऋण गऱ्यौँ, बचत गऱ्यौँ, सेयर उठायौँ, सबै गऱ्यौँ, सबै काम भइरहेको छ। अनि हामीले सहकारीको माध्यमबाट, सहकारी संस्थाहरूकै सदस्यको माध्यमबाट च्याउ कम्पनीहरू निर्माण गऱ्यौँ होला, ठाउँ ठाउँमा हामीले कम्पनीको साझेदारीमा काम गऱ्यौँ होला। तर बलम्बु च्याउ सहकारी संस्थालाई सरकारको तर्फबाट के प्राप्त भयो? सरकारले तपाईँलाई के दिएको छ? सरकारसँग तपाईँले के मागेको छ? सरकारसँग साझेदारी तपाईँले गरेको गरेनौ? यो मेरो प्रश्न। अब यो प्रश्न म तपाईँलाई उत्तर पनि दिनेछु। तपाईँलाई म भन्न चाहन्छु, बलम्बु च्याउ सहकारीलाई प्रदेश सरकार समक्ष तपाईँहरूको माग प्रस्ताव के छ? तपाईँको माग र प्रस्ताव ल्याउनुहोस्, 15 दिनभित्रमा ल्याउनुहोस् र 15 दिनभित्रमा ल्याउनु भयो भने अब आउने नयाँ नीति कार्यक्रममा बजेटमा तपाईँले माग गरेको, प्रस्ताव गरेको आवश्यक बजेट कृषि तथा पशुपंछी विकास मन्त्रालय र मन्त्रीको तर्फबाट म राख्न तयार छु। प्रस्ताव ल्याउनुहोस्, त्यो तयार छु। र संरक्षित च्याउ खेती प्रवर्धन कार्यक्रम तेजप्रसाद सर हुनुहुन्छ, आज हामीले सूचना प्रकाशित गरेका छौँ, सार्वजनिक सूचना। च्याउ खेती गर्न चाहने सङ्घ संस्थाहरूले संरक्षित च्याउ खेती प्रवर्धन कार्यक्रममा सहभागी बन्नुहोला भनेर हामीले सूचना प्रकाशित गर्यौँ। आज बलम्बु सहकारी संस्था छुट्यो कि के हो? यसमा छुट्यो कि छुटेन, राख्यो कि राखेन, म सोध्न चाहन्छु। आज यत्रो किसान, 400 भन्दा माथि किसान छौँ हामी। किसानको सङ्ख्या बढ्दैछ, व्यवसायको सङ्ख्या घट्दैछ। किसान बढ्नु, व्यवसाय घट्नु के हो? के भएको यो? भएको के हो? किसान चाहिँ सदस्य बढ्दैछ सहकारीमा, व्यवसाय चाहिँ घट्दैछ। यो भएको के भन्दाखेरि हाम्रो जमिनहरू बाँझो भयो अथवा जमिनहरूमा घर बन्यो, जमिन भएन हामीसँग। अनि हामीले प्रदेश सरकारले के भन्यौँ? हामीले भन्यौँ अब जमिन नभएको ठाउँमा पनि हामी हाइटेक प्रणालीको च्याउ खेती स्थापना गर्न सक्छौँ।
अब बलम्बु सहकारी च्याउ सहकारलाई अब जमिनमा, धेरै जमिनमा चाहिँ खेती गर्ने होइन, थोरै जमिनमा हाइटेक प्रणालीको विकास चाहिएको छ हो। यो कुरा हो। यदि यो कुरा हो भने अब हाइटेक प्रणालीको विकासको लागि प्रदेश सरकारको तर्फबाट अब आउने आर्थिक वर्षमा विशेष प्राथमिकताका साथ बलम्बु क्षेत्रलाई म एउटा पकेट क्षेत्र, हाइटेक च्याउ खेतीको पकेट क्षेत्र घोषणा गरेर यो प्रणालीको विकासको लागि बजेट व्यवस्थापन गर्न सरकार तयार छ। यो हामी गर्छौँ। अब यो ताली बजे अनुसारको फेरि प्रस्ताव पनि आउनुपर्छ। यहाँ ताली चाहिँ ठरर बनाउने, फेरि प्रस्ताव आयो भने बजेट पर्दैन। त्यस कारणले गर्दा ताली अनुसारको प्रस्ताव पनि आउनु पर्यो। सञ्चालक समितिलाई म आग्रह गर्न चाहन्छु। र हामी असल किसान खोजिरहेका छौँ, मर्यादित किसान खोजिरहेका छौँ। आज हिजो किसानहरूलाई सम्मान गर्थ्यौँ हामी, किसानहरू पनि अनुशासनमा बसेर काम गर्नुहुन्थ्यो। किसान पेसा भनेपछि सबैले आदर गर्थ्यो। आज किसानहरूलाई अपमान गर्छ, आज किसानहरूलाई अपमान गर्छ। आज यो अपमानलाई सम्मान। आज किसान हाम्रा भगवान हुन्। किसानले आज उत्पादन नगरेको भए हामी बाँच्न पाउँथ्यौँ? हाम्रो उमेर हामी यसरी बाँच्थ्यौँ? हाम्रो जीवन चल्छ? चल्दैन। त्यस कारण किसान हाम्रो भगवान हो। किसानको आँखामा यो प्रदेश सरकारले आँसु देख्न चाहँदैन। यो किसानको आँखामा आएको आँसु पुस्न चाहन्छ र किसानलाई सबल र सक्षम बनाउँदै बागमती प्रदेशको अर्थतन्त्र विकास गर्ने र बागमती प्रदेशभित्र रहेको किसानलाई व्यावसायिक काममा जोड्ने र यान्त्रिकीकरण र व्यवसायीकरण गर्दै एउटा उत्पादकत्व वृद्धि गर्नको लागि उत्पादनमा लगाउने कामको लागि आज नीति र कार्यक्रम र बजेट आवश्यक छ। अब आउने नीति र कार्यक्रम बजेटमा हामीले बागमती प्रदेश क्षेत्रभित्रको 13वटा जिल्ला, बागमती प्रदेश क्षेत्रभित्रको 66वटा निर्वाचन क्षेत्र, बागमती प्रदेशभित्रको 119 स्थानीय तह, बागमती प्रदेश क्षेत्रको 1121 वडाहरू र बागमती प्रदेश क्षेत्रभित्रका सबै टोल बस्तीहरूमा आज यो कार्यक्रमलाई सन्देशमूलक ढङ्गले हामीले आज बागमती प्रदेश सरकारको कृषि मन्त्रालयको तर्फबाट हामीले कुन क्षेत्रमा के उत्पादन गर्दाखेरि त्यहाँको कृषि व्यवसाय प्रवर्धन हुन्छ त्यसको लागि हामी अध्ययन गर्दैछौँ। त्यसको लागि हामीले एउटा सम्भाव्यता अध्ययन गर्दै आवश्यक बजेटको खोज हामीले चाहिँ तयारी गर्दैछौँ। आज काठमाडौँ जिल्लामा हाम्रो महानगर सहित 10वटा वडा चाहिँ पालिका बाँकी छ र आज 10वटा पालिकामा मैले भनिसकेँ चन्द्रागिरिमा सबैभन्दा बढी जग्गा जमिन खाली भएको, यहाँ कृषि उपजहरू धेरै उत्पादन हुन्छ। र मैले अस्ति भर्खरै जमलमा एउटा रैथानी बालीको एउटा उद्घाटनमा म गएको थिएँ, त्यहाँ गएको थिएँ र मैले त्यहाँ किसानहरूको परिचय गर्ने क्रममा झन्डै 10-12 जना किसानहरू चाहिँ चन्द्रागिरीबाट चाहिँ उपस्थित हुनुभएको रहेछ र उहाँहरूले विभिन्न तरकारी फलफुलहरूको चाहिँ उत्पादन भएको त्यहाँ स्थलमा राख्नु भएको रहेछ र त्यत्रो चाहिँ उत्पादन हुने बजार जमलसम्म गएर उहाँले चाहिँ आफ्नो चाहिँ उपजहरू आफै गएर बिचौलिया प्रयोग नगरिकन त्यहाँ चाहिँ स्थल राख्नु भएको छ। अब चन्द्रागिरीको उपप्रमुखज्यूलाई भन्न चाहन्छु, चन्द्रागिरी नगरपालिकासँग प्रशस्त तपाईँसँग पनि बजेट छ, बजेट बागमती प्रदेश सरकार पनि सँग पनि छ। अब चन्द्रागिरी नगरपालिका र बागमती प्रदेश कृषि मन्त्रालय मिलाउँ र चन्द्रागिरी नगरपालिकामा एउटा शीत भण्डार निर्माण गरौँ अथवा चन्द्रागिरी नगरपालिकामा एउटा व्यवस्थित तरकारी बजारको चाहिँ निर्माण गरौँ अथवा हरेक वडामा हामीले शुक्रबार र शनिबार हाट बजारको स्थापना गरौँ, हाट बजार चलाउँ, के गर्दा हुन्छ? यसको लागि बागमती प्रदेश सरकार बजेट व्यवस्थापन गर्न तयार छ। तपाईँहरू शीत भण्डार निर्माण गर्नुहुन्छ भने बागमती प्रदेश सरकारले कति मेट्रिक टनको 500, 1000, 1500, 2000, 2500, 5000 कति मेट्रिक टन बनाउने हो? काठमाडौँ उपत्यकालाई धान्न सक्ने गरी, व्यवस्थापन गर्न सक्ने गरी शीत भण्डार निर्माण गर्ने तपाईँसँग अवधारणा छ, तपाईँसँग चाहिँ त्यो खालको कन्सेप्ट छ भने तपाईँले प्रस्ताव गर्नुहोस् बागमती प्रदेश सरकारलाई। आज हामीले धेरै बनाइसक्यौँ र शीत भण्डार निर्माण गर्न हामी इच्छुक छौँ, चन्द्रागिरीमै इच्छुक छौँ हामी। त्यसको लागि चन्द्रागिरी नगरपालिकालाई म पनि यो एउटा प्रस्ताव पनि गर्न चाहन्छु। र यसरी आज बागमती प्रदेश सरकारको तर्फबाट थुप्रै कार्यक्रमहरू छ र आज यहाँ महिलाहरू थुप्रो हुनुहुन्छ, मैले देखिरहेको छु, युवाहरू देखिरहेको छु। आज युवा समूह, महिला समूहको नाममा हामी बचत सङ्कलन गर्छौँ। टोल टोलमा यो महिला समूहको बचतहरू ल्याएर हामी सहकारी सञ्चालन गरिरहेका छौँ। अनि ती महिला समूह र युवा समूहले के प्राप्त गर्यो? अर्थतन्त्रमा के आधारमा उहाँले चाहिँ एउटा जीविका चलाउने अवसर पायो? आज सीमित मान्छेले पाइरहेको छ। आज हामीले करोडौँ अरबौँ पैसाहरू बचत गरेका छौँ। अनि हामी त्यो अरबौँ करोडौँ उठेको बचतलाई उत्पादनमूलक क्षेत्रमा भन्दा नन उत्पादनमूलक क्षेत्रमा लगानी गर्दैछौँ। अनि सहकारीहरूको समस्या यसरी नै जन्मेको। अब हामी उत्पादन क्षेत्र र बजार क्षेत्रसँग जोडौँ, अध्ययन र अनुसन्धानसँग जोडौँ र अध्ययन र अनुसन्धान गरेर हामीले चाहिँ जुन यो स्वास्थ्यको लागि औषधिको रूपमा प्रयोग हुने एउटा अवस्था नै हुनसक्छ, त्यो खालको कुरालाई अध्ययन गरेर हामीले चाहिँ त्यसको उत्पादन गरौँ, बजारको व्यवस्थापन गरौँ र सम्बन्धित निकायबाट स्वीकृति लिउँ। स्वीकृति लिनुपर्ने हुन्छ, सबै कुरा गर्नुपर्ने हुन्छ, यो पनि लिउँ। यसरी चाहिँ एउटा कानुनी मान्यता र मूल्यमा रहेर हामीले अगाडि बढ्यौँ भने खासै सहकारी संस्थालाई काम गर्न गाह्रो छैन। र यो विषयगत च्याउ नै सम्बन्धित हेर्ने सहकारी संस्था भएको कारणले गर्दा च्याउकै विषयमा काम गर्दा उत्तम हुन्छ, राम्रो हुन्छ। त्यस कारणले गर्दा अब च्याउको प्रजातिहरू कति छन्, त्यो प्रजातिहरूको अध्ययन अनुसन्धान गर्ने, कुन ठाउँमा कसरी च्याउ उत्पादन गर्दा त्यो माटोले, त्यो भूगोलले दिन्छ, त्यो वातावरणले दिन्छ, अनि च्याउको बजारको व्यवस्थापन कसरी गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ उपभोक्तालाई बिचौलिया प्रयोग नभइकन सिधै पैसा आउँछ, सिधै त्यो आफूले बेचेको मूल्य आउँछ, समर्थन मूल्य तोकौँ र सरकारले त्यो कुरा व्यवस्थापन गरिदिन्छ, सङ्कलन केन्द्र तोकौँ, त्यो व्यवस्थापन गरिदिन्छ। आज शीत भण्डारको कुरा गरेकै छु मैले। सबै कुराहरू सरकारको तर्फबाट यस्तो अवसर अहिले आएको छ र यो अवसरलाई बलम्बु च्याउ सहकारीले सदुपयोग गर्नुपर्छ र गर्नुहोस् भन्न म चाहन्छु र गर्नको लागि आग्रह गर्न चाहन्छु। र यहाँ अघि भर्खरै भन्नु पनि भयो, अब च्याउलाई हामी अचार उद्योगको माध्यमबाट हामी अचारको ब्रान्डिङ गर्छौँ र अचारलाई ब्रान्डिङ गरेर हामीले चाहिँ च्याउ उद्योग सञ्चालन गर्ने हो भने आज जति पनि उत्पादन भएको च्याउ हामीले चाहिँ यसलाई बजारमा हामीले महँगोमा बेच्न सक्छौँ, बजारको आवश्यकताले पूर्ति गर्न सक्छौँ। आज यो च्याउ उद्योग हामीले अचार उद्योग सञ्चालन गर्ने हो कि आज हरेक महिलालाई यसको लागि हामीले बजेट व्यवस्थापन गर्नुपर्छ भनेर मैले योभन्दा अगाडि कृषि मन्त्रालयभन्दा अगाडि मैले उद्योग वाणिज्य भूमि प्रशासन मन्त्रालय सम्हाल्ने जिम्मा पाएको थिएँ। 94 दिन मात्रै मैले मन्त्रालय सम्हाल्ने अवसर पाएँ। त्यो 94 दिनको बिचमा मैले बजेट बनाउने अवसर पाएँ, सौभाग्य पाएँ। त्यो बजेट निर्माण गर्दाखेरि उद्योग क्षेत्रको विकास र प्रवर्धन गर्नको प्रमुख चाहिँ हामीले जिम्मेवारी लिनुपर्ने के हो भन्ने मैले अध्ययन गरेँ। वास्तवमा हामीले उद्योग व्यवसाय गर्न चाहनुहुन्छ युवाहरू, महिलाहरू, तर पैसा नै छ, गर्न चाहनुहुन्छ तर सिप छैन, उद्यमशील गर्ने तरिका जाने छैन, अनि कसरी उद्योग चल्छ, कसरी व्यवसाय चल्छ? अनि हामीले सोच्यौँ अब हामीले हरेक पालिकामा, हरेक नगरको पालिकामा सङ्घ संस्थाको नाममा अब हामीले चाहिँ समूह निर्माण गरेर विषयगत हिसाबले तालिम सञ्चालन गर्छौँ महिला र युवाहरूलाई। त्यो तालिम सञ्चालन गरेपछि हामीले प्रदेश सरकारकै तर्फबाट ब्याज अनुदान कार्यक्रममा सञ्चालन गर्ने र तालिम सँगसँगै व्यवसाय सुरु गर्ने, व्यवसाय सँगसँगै आवश्यक बजेटको लागि हामीले ब्याज अनुदान कार्यक्रम सञ्चालन गर्ने, त्यसको लागि हामीले तयारी गऱ्यौँ। र काठमाडौँ उपत्यकामा हामीले झन्डै 6 करोड बजेट युवा र महिला तालिम सञ्चालन भन्ने बजेट हाल्यौँ। र काठमाडौँ जिल्लामा झन्डै 3.5 करोड जति बजेट तालिम सञ्चालनको लागि मात्रै बजेट छ। आज सबै पालिकामा छ। चन्द्रागिरीको पनि तपाईँले हेर्नुहोस्, उद्योग वाणिज्य भूमि प्रशासन मन्त्रालयको तर्फबाट त्यो वेबसाइटमा हेर्नुहोस्, बजेट पुस्तिकामा हेर्नुहोस्, तालिम सञ्चालनको लागि थुप्रै बजेटहरू थुप्रै शीर्षकमा, विविध शीर्षकमा बजेटहरू विनियोजन भएको छ। अब चन्द्रागिरी नगरपालिकाले सहकारी संस्थाहरूसँग समन्वय र सहकार्य गर्दै यो बजेटलाई प्रभावकारी ढङ्गले लागू गर्न हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। र यो बजेट हामीले लागू गऱ्यौँ भने हजारौँ युवा र महिलाहरूले तालिम प्राप्त गर्नुहुन्छ र रोजगारमा सहभागी बन्न सक्छ। र हामीले यसपालि 80 करोड जति यो आर्थिक वर्षको 4 महिना मात्रै बाँकी छ, 80 करोड जति हामीले ब्याज अनुदान कार्यक्रम सञ्चालन गर्छौँ। हाम्रो कार्यविधि अन्तिम चरणमा पुगेको छ। अब सूचना प्रकाशित भएपछि 80 करोड जति हामीले चाहिँ लगभग न्यूनतम 5 लाख अधिकतम 25 लाखसम्मको ब्याज अनुदान कार्यक्रम सुरुवात गर्ने सरकारको लक्ष्य रहेको छ। र आगामी चाहिँ 82-83 अब आगामी वर्षको बजेटमा हामीले 9 अर्ब चाहिँ तयारी गर्ने हामीले चाहिँ तयारी गर्न खोजिरहेका छौँ आवधिक योजनामा। र 9 अर्ब जति हामीले बजेट हामीले चाहिँ यो ब्याज अनुदान कार्यक्रममा सञ्चालन गऱ्यौँ भने धेरै किसानहरूले यसको राहत पाउँछ। र यो राहत कार्यक्रममा पनि तपाईँहरू सहभागी बन्नको लागि चाहिँ कमसेकम पनि तालिम सञ्चालन गर्नुहोस्, सिकाउनुहोस् र यो अभियानसँग जोड्नुहोस्। तालिम, व्यवसाय र ब्याज अनुदान कर्जा लिनुहोस् र 2% तपाईँहरूले तिर्नुपर्छ किसानले, 5% ब्याज दर सरकारले बेहोर्छ र तपाईँले 2% मात्रै तिर्ने हो र 5 वर्षको बहुवर्षीय कार्यक्रम हुन्छ। यो कार्यक्रममा सहभागी बन्नको लागि पनि एउटा अब आफ्नो आफ्नो ठाउँबाट त्यो प्रस्तावना चाहिँ राख्नको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र आज समग्र रूपमा सहकारी क्षेत्रको मात्रै धेरै कुरा हामीले गरिरहेको छौँ। र एउटा समग्र बागमती प्रदेश सरकारको सरकारमा चाहिँ नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व म आफैले गरिरहेको छु र 6वटा मन्त्रालय सहित नेतृत्व म आफैले गरेको कारणले गर्दा बागमती प्रदेश सरकारको नीति कार्यक्रम बजेटमा मैले सहकारीको क्षेत्र आफ्नो ठाउँमा एउटा विषय छ, तर समग्र क्षेत्रको कुरा गर्नुपर्दा हामीले चाहिँ अब सडकको अवस्था, खानेपानीको अवस्था, यहाँको चाहिँ भौतिक पूर्वाधार समग्र अवस्था, शिक्षा स्वास्थ्यको अवस्था, अब शिक्षामा सामुदायिक विद्यालयको अवस्थाहरू के छ, स्वास्थ्य चाहिँ क्षेत्रमा अस्पतालहरूको अवस्था के छ र समग्र पर्यटन क्षेत्रको अवस्था के, सबै कुरालाई हामीले हेर्नुपर्छ, जोड्नुपर्छ। र बलम्बु क्षेत्र, हिजो बलम्बु गाउँ विकास समिति हुँदाखेरिको र अहिले नगरपालिका भइसकेपछिको विकासको तुलना हामीले आज धेरै पालिका मिलेर नगरपालिका, धेरै चाहिँ गाविस मिलेर नगरपालिका बनेको छ। आज सबैभन्दा ठुलो नगरपालिका बनेको छ। समग्र नगरपालिकाले 7वटा बजेट निर्माण गर्नुभएको छ। 7वटा बजेटको कार्यक्रम पनि व्यवस्थित ढङ्गले लागू गर्नुभएको छ। र त्यो बजेटमा वास्तवमा बागमती प्रदेश सरकारले, सङ्घीय सरकारले सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान लगायत हामीले चाहिँ विविध मन्त्रालयको चाहिँ बजेट पनि यहाँ समावेश गरेका छौँ। आज सबै सरकार, तिनै तहको सरकारको एउटा संयुक्त एउटा चाहिँ साझेदारीमा थुप्रो कार्यक्रमहरू भएको छ। विकासको कुराहरू धेरै भएको छ, तर रोजगारको कुरामा पनि प्राथमिक दिउँ मैले जोडिस गरिसकेँ। तर आज सबै विकासलाई हेर्दाखेरि एउटा सांस्कृतिक धरोहरको रूपमा एउटा पुरानो बस्ती बलम्बु, एउटा सम्पदाको एउटा इतिहास एउटा चाहिँ भएको बलम्बु, आज बलम्बुलाई सांस्कृतिक सम्पदा र धरोहरलाई हामीले चाहिँ हिजोको अवस्थालाई हामीले चाहिँ सांस्कृतिक प्रवर्धन गर्नको लागि यहाँलाई बजेट के आवश्यक छ, त्यसको लागि पनि यो अभियानमा जुट्ने भनेको हामी सङ्घ संस्थाहरू नै हो। सङ्घ संस्थाहरू अभियानमा जुट्दाखेरि सबल रूपमा सफल हुन्छ, व्यक्ति लाग्दाखेरि सफल हुँदैन। त्यही भएर सबै सङ्घ संस्था र सबै अभियन्ताहरूले चाहिँ सरकारसँग सम्बन्ध र सहकार्य गरौँ, सरकारको कार्यक्रमलाई बुझौँ, सरकारलाई गाली मात्रै नगरौँ। आज सबै ठाउँमा सरकारलाई गाली गर्ने जुन खालको एउटा चाहिँ ट्रेन्ड, जुन खालको एउटा लहलही चलेको छ, आज सरकारले भनेको जनताको कामलाई नै सरकार बनेको हुन्छ, जनताको कामलाई नै जनप्रतिनिधि बनेको हुन्छ। त्यो जनप्रतिनिधि तपाईँले नै हामीलाई जिताएको, तपाईँको जनप्रतिनिधि भइसकेपछि हामी सादा मान्छे हो। हिजो म नेकपा एमालेको सूर्य चिन्ह लिएर उठेको उम्मेदवार हो, तर म जितेपछि म अहिले सांसद भएँ, सांसदबाट मन्त्री भएँ, उहाँ उपप्रमुख हुनुभयो। हामी सबैको साझा मान्छे, हामी जितेपछि सबैको साझा मान्छे, सबैको साझाले साझा काम गर्नुपर्छ। हामीले त्यो कुराहरू भेदभाव हामीले गर्नुहुन्न। त्यस कारणले गर्दा मतदाताले पनि, नागरिकले पनि साझा मान्छे हो, साझा पदको मान्छे हो, हामीले प्रस्ताव लानुपर्छ, उहाँहरूसँग साझेदारी गर्नुपर्छ। सरकारले राम्रो गरेको कामलाई राम्रो चाहिँ प्रयोग गर्नु पर्यो, महसुस गर्नु पर्यो। सरकारले ध्यानाकर्षण गर्नु पर्यो, ध्यानाकर्षण पनि गर्नु पर्यो र माग पनि गर्नु पर्यो। आज सरकारले जति राम्रो काम गरे पनि सरकारलाई खालि विरोध मात्रै गर्ने, खालि नाम काटेर विरोध गर्ने, यस्तो खालको स्थिति सिर्जना नहोस्। र अहिले सहकारी क्षेत्रमा सहकारीको सञ्चालक भन्ने बित्तिकै मान्छेले कुट्ला भन्ने डर भइसक्यो, बाटोमा हिँड्ने कुट्ला अध्यक्ष भन्ने डराउँछन्। पहिला पहिला सञ्चार म चाहिँ फलाना सहकारीको अध्यक्ष भन्दाखेरि ओहो यत्रो पैसा कारोबार गर्नेको अध्यक्ष, मलाई पनि ऋण चाहियो, मैले पनि बचत गरिदिनु पर्यो, लौ न हजुर भनेर हात जोड्थ्यो। अहिले सहकारीको अध्यक्ष भन्ने बाटोमै ड्याममै ठपाइदिएला भने चिन्ता मान्छेलाई, त्यस्तो खालको परिस्थिति भएछ। भनेपछि यस्तो खालको परिस्थिति भएको जनप्रतिनिधि र सहकारीको अभियान त एउटै कुरा, राम्रो काम गर्दा नि त्यसले जस पाइरहेछन् भने चाहिँ राम्रो कामको लागि तपाईँले गर्नुहोस्। आज हामी एउटा हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो मूल्य र मान्यता, हाम्रो सामाजिक जुन सिद्धान्तभन्दा बाहिर हामी गइरहेका छौँ। आज यो बाहिर हामी नजाउँ।
हामी सामाजिक अभियन्तासँग घुलमिल गरौँ, सामाजिक संस्थाको संरचनामा बसेर काम गरौँ, नियम कानुनलाई मानौँ, मापदण्डलाई मानौँ, बनाऔँ। आज सबै कुराहरू हामी मान्छेले नै गर्ने हो। त्यस कारणले गर्दा हामी संस्कार र संस्कृतिमा बसौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। आज हामी विभिन्न एउटा मान्छेले एउटा खालको अराजक कुरा गर्छ, त्यही अराजकको भिडमा हामी जान्छौँ, दौडा दौड हुन्छ। अनि त्यसमा हामी भिडभाडमा हामी चाहिँ राम्रो योग्य मान्छेलाई जिताउन सक्दैनौँ। चुनावी प्रतिस्पर्धा राम्रो नराम्रो, पार्टी सबैको राम्रो, पार्टीले सबै विचार लिएर आएको हुन्छ, तर व्यक्तिको कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि हामीले पार्टीको विचार पनि राम्रो, व्यक्तिको पनि राम्रो, तर राम्रो मान्छे, सबल मान्छे, सक्षम मान्छे र यो ठाउँको चाहिँ आवश्यक मान्छेलाई हामी भोट हालेर जिताउँदैनौँ, जिताउँछौँ। त्यो कुरामा प्रतिस्पर्धा हुन्छ, तर जितेपछि सम्मानजनक सबैले साझा काम गर्नुपर्ने हुन्छ। यस्तो खालको कामहरू हामीले चाहिँ सोच्नुपर्छ, हामीले तयारी गर्नुपर्छ। त्यसको लागि चाहिँ आज सहकारी अभियानले यो कुरासँग समाजमा भएका व्यथितिहरूलाई यसलाई खण्डन गर्दै परिमार्जन गर्दै सकारात्मक दिशातिर हामी अगाडि बढ्नुपर्छ, सकारात्मक कुराहरू सोच्नुपर्छ र हामीले हाम्रो भविष्य निर्माण गर्नुपर्छ। र वर्तमानको तयारी काम गर्ने, विगतको कुरा समीक्षा गर्दै हामीले भविष्यको कुरा सोच्दै हामीले एउटा समुन्नत समाज निर्माण गर्ने र व्यवस्थित समाज निर्माण गर्ने र एउटा नयाँ पुस्तालाई एउटा पुस्तान्तरण गर्दाखेरि मेरो समाजले मलाई सिकाएको कुरा, मेरो समाज र मेरो नेतृत्वले मलाई जिम्मेवारी दिएको कुरा म गर्न सकुन्, ताकि मैले गरेको काम यो देशको लागि होस्, ताकि मैले गरेको काम यो समाजको लागि होस् भन्ने कुरा मनन गर्न सक्ने गरी गर्न सकुन्। यो खालको नेतृत्व अब हामीले तयार गर्नुपर्ने आवश्यक छ। यसको लागि हामी लागौँ भन्ने मेरो तर्फबाट तपाईँलाई जोरदार तरिकाबाट ध्यान आकर्षण र अनुरोध गर्न चाहन्छु। र समग्र रूपमा आज सहकारी आन्दोलनलाई नै हामीले व्यवस्थित गर्न खोजिरहेका छौँ। यसमा तपाईँहरू सबैजना लाग्नु भएको छ। म विशेष गरी यो बलम्बु सहकारी सञ्चालकका सबै पदाधिकारीहरू, सदस्यज्यूहरू, सदस्य महानुभावहरू सबैमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र।